भनौँ मङ्गोलहरूको ढुकढुकी, मङ्गोलहरूको आवाज। दर्शकवृन्द, जय मङ्गोल खबरमा यहाँहरूलाई हार्दिक स्वागत छ। यति बेला हामीले स्क्रिनमा निम्त्याएका छौँ मङ्गोल नेसनल अर्गनाइजेसनका केन्द्रीय सर्वोच्च सभाका सदस्य अकल तामाङज्यूलाई। यति बेला वर्तमान राजनीतिक वृत्तमा मङ्गोल नेसनल अर्गनाइजेसनको विषयमा धेरै भ्रामक समाचारहरू आइसके पछाडि उहाँसँग उक्त भ्रमलाई चिर्नको निमित्त हामीले उहाँलाई स्टुडियोमा निम्ताएका छौँ। आज हामी उहाँलाई प्रश्न गर्नेछौँ, मङ्गोल नेसनल अर्गनाइजेसन के साँच्चीकै अन्य कुनै शक्तिहरूद्वारा सञ्चालित राजनीतिक दल हो या मङ्गोल नेसनल अर्गनाइजेसन साँच्चीकै नेपालभित्र साम्प्रदायिक हिंसा भड्काउनको निमित्त अगाडि बढिराखेको छ? यिनै प्रश्नको जवाफ खोज्नको निमित्त हामीले यति बेला स्टुडियोमा मङ्गोल नेसनल अर्गनाइजेसनका केन्द्रीय सर्वोच्च सभाका सदस्य अकल तामाङलाई निम्त्याएका छौँ। स्वागत छ यहाँलाई।
धन्यवाद। जय मङ्गोल।
आरामै हुनुहुन्छ?
एकदम आरामै छौँ।
मैले कहाँबाट सुरु गर्न चाहेँ भने यति बेला सामाजिक सञ्जालमा चाहिँ विभिन्न राजनीतिक विश्लेषकहरू, विभिन्न सामाजिक अभियन्ताहरू, अझ भनौँ हिजो ठुलो पार्टीहरू लगायत सत्तामा पुगिसकेका या भनौँ मन्त्री समेत बनिसकेकाहरूले चाहिँ मङ्गोल नेसनल अर्गनाइजेसनमाथि चाहिँ विभिन्न आरोपहरू लगाउने काम गरिराखेका छन् कि मङ्गोल नेसनल अर्गनाइजेसन चाहिँ यति बेला देश टुक्र्याउने अभियानमा छ, पश्चिमा शक्तिहरूद्वारा सञ्चालित शक्ति हो भनेर के भन्नुहुन्छ?
हजुर। यसमा चाहिँ के छ भन्दाखेरि मङ्गोल नेसनल अर्गनाइजेसनलाई आरोप लगाउने कुराहरू होइन, मङ्गोल नेसनल अर्गनाइजेसनलाई चाहिँ षड्यन्त्र गर्ने कुराहरू, मङ्गोल नेसनल अर्गनाइजेसनलाई चाहिँ अगाडि बढ्न नदिनुको लागि हरेक त्यो प्रोपोगन्डा गर्ने कुराहरू चाहिँ यो नयाँ कुरा होइन, यो आजको मात्रै कुरा होइन। यो चाहिँ हिजो सुरुदेखि नै जब यस सङ्गठनको चाहिँ फाउन्डर प्रेसिडेन्ट महामानव डाक्टर गोपाल गुरुङ हुनुहुन्छ, उहाँले सुरु गर्दादेखि नै होइन, मङ्गोल नेसनल अर्गनाइजेसनको चाहिँ इतिहासमा चाहिँ उहाँले सुरु गर्दादेखि नै यसको इतिहास, यसको पृष्ठभूमि हेर्दाखेरि पनि थाहा हुन्छ कि एउटा किताब लेखे बापत नै उहाँले 3 वर्षसम्म जेल बस्नु परेको कुराहरू त हामी सबैलाई थाहा भएकै कुरा हो। र जेलमै एउटा खोलिएको एउटा राजनीतिक सङ्गठन हो यो, होइन, यो पनि सबै हामीलाई थाहा भएकै कुरा हो। त जेलमा खोलिसकेपछि, जेलबाट चाहिँ उहाँलाई निक्लिसकेपछि, जेलबाट बाहिर आइसकेपछिको अवस्थामा, पञ्चर ढलिसकेको अवस्थामा पनि उहाँलाई चाहिँ पटक पटक दुःख दिने कामहरू, सुरुदेखि नै षड्यन्त्र गर्ने कामहरू चाहिँ भइरहेको कुराहरू हो। यो चाहिँ नयाँ कुरो होइन। यो चाहिँ आज मात्रै जस्तो अहिलेको न्यू जेनेरेसनलाई चाहिँ, अहिलेको नयाँ भावी सन्ततिलाई, अहिलेको नयाँ शुभचिन्तकहरूलाई चाहिँ यो अहिलेको कुराहरू सुन्दाखेरि अहिले मङ्गोल नेसनल अर्गनाइजेसनमा चाहिँ भइरहेको उतार चढावको कुराहरू, मङ्गोल नेसनल अर्गनाइजेसनमा चाहिँ एउटा जुन एउटा आक्षेप लाउने कुराहरू अहिले सुन्दाखेरि चाहिँ यो नौलो जस्तो लाग्नु सक्छ, यो स्वाभाविक कुरो हो। तर जो पुरानो कार्यकर्ताहरू हुन्छ, जो पुरानो नेता कार्यकर्ता हुनुहुन्छ, उहाँलाई चाहिँ थाहा छ, स्पष्ट थाहा छ, यो चाहिँ आजको मात्रै कुरा होइन, सुरुदेखि नै मङ्गोल नेसनल अर्गनाइजेसनलाई चाहिँ षड्यन्त्र भइरहेकै कुराहरू हो नि त्यो त। यसमा हामीले आत्तिनुपर्ने कुराहरू केही पनि छैन यसमा। यो चाहिँ सुरुदेखिकै आजको मात्रै कुराहरू है, म यो भन्न चाहन्छु।
जस्तो तपाईँहरूको राजनीतिक दल स्थापना भएको 36 वर्ष बितिसक्यो, तर अहिलेसम्म तपाईँहरूको एकजना वडा सदस्य पनि निर्वाचित छैनन्, सत्तामा पनि छैन, सडकमै रहेर सङ्घर्ष गरिराखेको छ, तर पनि एमएनओको चाहिँ ठुल्ठुलो कार्यक्रमहरू भइराखेको देखिन्छ।
हजुर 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 हजुर
त्यो पैसाहरू चाहिँ विदेशी पश्चिमा शक्तिहरूद्वारा दिइएको हो र एमएनओले चाहिँ त्यो कार्यक्रमहरू गरेर चाहिँ देशभित्र समाजमा मिलिराखेको समाजलाई जातीय दङ्गा फैलाउनको निमित्त, जातीय हिंसा गराउनको निमित्त साम्प्रदायिक हिसाबले अगाडि बढिराखेको छ भनेर भन्छन् नि।
हजुर हजुर हजुर। यो चाहिँ यस्तो छ, यसमा चाहिँ यहाँ चाहिँ अहिले के छ भन्दाखेरि नेपालको राजनीतिमा चाहिँ जे भइरहेको हुन्छ, वास्तविक कुरा जे भइरहेको हुन्छ त्यो देखिँदैन, त्यो देखाइँदैन, होइन।
हजुर।
अब देश चलाउने कुरा, देश सञ्चालन गर्ने कुरा त सत्तादेखि बाहिर बसेको राजनीतिक सङ्गठनहरूभन्दा पनि सत्तामा बसेको सत्ताधारी पार्टीहरूले चाहिँ जिम्मा लिनुपर्ने कुराहरू हुन्छ नि त यो त, होइन। तर यहाँनिर वास्तवमा जे भइरहेको छ त्यो देखिँदैन, त जुन कुरो देखिन्छ त्यो भित्र भइरहेको हुँदैन, वास्तविक कुरा चाहिँ यो छ। अनि यसले गर्दाखेरि अहिले मङ्गोल नेसनल अर्गनाइजेसनलाई चाहिँ जुन खालको आरोपहरू विदेशी एजेन्डाबाट लगाउने यो भन्ने कुराहरू छ नि, यो त अघि नै मैले तपाईँको पहिलो प्रश्नमा पनि मैले भनेको थिएँ, होइन।
यो त सुरुदेखि नै यस्तो षड्यन्त्र भएको छ। पहिला पनि यस्ता आरोपहरू नआएको होइन, पहिला पनि आरोप आएकै हो यस्तो। हरेक अब गोपाल गुरुङ चाहिँ अमेरिकामा घर छ, अमेरिकाबाट चाहिँ सञ्चालन हो होइन, युरोपियन युनियनबाट सञ्चालन हो भन्ने कुराहरू त हिजो गोपाल मानव डाक्टर गोपाल गुरुङ चाहिँ जीवित हुँदाखेरि पनि यस्तो कुराहरू नआएको होइन नि त, यो कुरा त आएकै हो। अर्को कुरा के भन्दाखेरि यो के अरे यो जुन एउटा मङ्गोल नेसनल अर्गनाइजेसनलाई चाहिँ बदनाम गराउने कुराहरू होइन, यो त उनीहरूको अहिले आजको मात्रै नभएर हिजोदेखिकै कुराहरू छ यो त, यो कुनै नयाँ कुरा होइन भन्न चाहन्छु म यसलाई चाहिँ।
जस्तो तपाईँको पछिल्लो समय चाहिँ तपाईँको एमएनओ चाहिँ सशस्त्र युद्धको निमित्त लागि परेको छ, यसले चाहिँ अब देश टुक्र्याउनको निमित्त सशस्त्र क्रान्तिलाई अगाडि बढाउँदै सैन्य अभ्यास गरिराखेको छ भन्ने अभिव्यक्तिहरू पनि आइराखेका छन् सामाजिक सञ्जालमा। के साँच्चै नै एमएनओ सशस्त्र क्रान्तिको तयारीमा छ अब?
होइन, यो सशस्त्र क्रान्ति भन्ने कुरा त एमएनएको ब्याकग्राउन्ड विगतको इतिहासहरू हेर्दाखेरि पनि थाहा हुन्छ नि त होइन। एमएनएले त यो सुरुवातकालीनदेखि नै जब पञ्चायत ढलेदेखि के अरे मङ्गोल नेसनल अर्गनाइजेसन चाहिँ 1989 1 जनवरी होइन मा भद्रगढमा खोलिएदेखि त्यसको केही समय पछाडि अब पञ्चायत ढलिसकेपछि बहुदल आइसकेपछि 46 पञ्चायत ढलेर चाहिँ एउटा नयाँ 47 सालको संविधान आइसकेपछि त पटक पटक त यसले त हरेक चुनावमा त यसले भाग लिँदै आएको छ नि त होइन। 48 सालको चुनावदेखि 51 सालको चुनावदेखि 56 सालको 64 70 होइन, अहिले आएर 74को 79को हरेक यसमा त चुनावमा भाग लिएर आइरहेको सङ्गठनलाई चाहिँ अब त्यो सशस्त्र द्वन्द्व भन्ने कुरो त सशस्त्र क्रान्ति भनेको यसको बाटो नै त्यो फरक कुरा हो। यो बाटो नै फरक भइसकेपछि त्यो त हामीले भनिरहने भन्दाखेरि पनि मङ्गोल नेसनल अर्गनाइजेसनको चाहिँ हिजोको ब्याकग्राउन्ड हिजोको विगतको इतिहासहरू हेर्दाखेरि छर्लङ्ग हुने कुराहरू हो नि त।
एमएनओ चाहिँ बाहुन छेत्री विरोधी राजनीतिक दल हो भन्छन् नि, के भन्नुहुन्छ?
अब यस्तो छ यसमा चाहिँ यो चाहिँ मैले अघि पनि भने, जुन कुरो यहाँ हुन्छ त्यो देखाइँदैन, जुन कुरो देखाइन्छ त्यो यहाँ भइरहेको हुँदैन भन्ने जुन कुरो मैले भने। अब मङ्गोल नेसनल अर्गनाइजेसन चाहिँ के हो त भन्दाखेरि मङ्गोल नेसनल अर्गनाइजेसनको चाहिँ सुरुदेखि नै होइन यसको घोषणापत्रमै हरेक यसमा चाहिँ यसमा के छ भन्दाखेरि मङ्गोल नेसनल अर्गनाइजेसनले चाहिँ जुन जातीय कुराहरू मान्दैन, जात जाति मान्दैन होइन, जात जाति मान्दैनौँ भन्ने चाहिँ एउटा हाम्रो स्लोगन, हाम्रो नाराहरू नै छ नि त होइन। त जात जाति भन्ने कुराहरू चाहिँ के हो त भन्दाखेरि यो जात जाति भन्ने कुराहरू चाहिँ कहाँबाट आयो भन्ने कुरो पहिलो कुरा हामी स्पष्ट हुनु पर्यो होइन। जात जाति नै मङ्गोल नेसनल अर्गनाइजेसनले नमानिसकेपछि हिन्दू वर्णाश्रम त्यो अन्तर्गत चाहिँ एउटा त्यो त हिन्दू भनेको त एउटा कानुन हो नि त होइन, त्यो त एउटा व्यवस्था कानुन हो, त्यो चाहिँ कुनै एउटा
सामाजिक व्यवस्था,
सामाजिक व्यवस्था हो, त्यसले चाहिँ कुनै एउटा समुदायलाई चिनाउने कुराहरू आउँदैन। तर नेपालमा चाहिँ कस्तो भइदिएको छ भन्दाखेरि एउटा लामो नाक भएको होइन, आँखा गहिरो भएको, दाह्री जुङ्गा आएको, जसलाई हामीले आर्य भनेर चिन्छौँ, आर्यको वर्णन जो हो होइन, त्यसलाई चाहिँ हामीले आर्य समुदाय, आर्य दाजुभाइ भनेर भन्नुपर्ने ठाउँमा चाहिँ हाम्रो मनस्थितिमा चाहिँ के पसेको छ भन्दाखेरि त्यो देख्ने बित्तिकै उनीहरूको एउटा वर्ण देख्ने बित्तिकै चाहिँ यो चाहिँ बाहुन छेत्री हो भन्ने खालको हाम्रो एउटा मनस्थितिमा हामीले पसेको छ नि त। जस्तो हामीलाई पनि अब जुन हाम्रो एउटा वर्ण छ होइन, हाम्रो आँखा चिम्सो, नाक थेप्चो, जुन एउटा हाम्रो गहुँ गोरो वर्ण छन् जुन छ नि, यो त हामीलाई चाहिँ एउटा मङ्गोल भनेर चिनाउनु पर्ने, मङ्गोल भनेर भन्नुपर्ने ठाउँमा चाहिँ हामीलाई चाहिँ के भनिन्छ भन्दाखेरि अब मतवाली, एउटा थेप्चो नाक चिम्सो आँखा देख्ने बित्तिकै एउटा मतवाली भन्ने खालको एउटा हाम्रो मानसिकता छ नि त होइन। भन्नुपर्ने त मङ्गोल हो। त्यस्तै हामीले पनि बाहुन छेत्री जसलाई आज हामी बाहुन छेत्री भनिरहेका छौँ, उनीहरूलाई हामीले भन्नुपर्ने त आर्यन हो होइन। तर मङ्गोल नेसनल अर्गनाइजेसनको स्पष्ट भिजन छ, हामी जात जाति मान्दैनौँ भनिसकेपछि मङ्गोल नेसनल अर्गनाइजेसन स्वयं आफूले आफूलाई पनि हामी जात जाति मान्दैनौँ, हिन्दू वर्णाश्रम सामाजिक व्यवस्थाले लाद दिएको हामी जात जाति मान्दैनौँ, हामी जनजाति होइनौँ, हामी देशको मूलवासी हौँ होइन, हामी मङ्गोल हौँ होइन भनिसकेपछि त हामी आफूले आफूलाई जात जाति नमानिसकेपछि त बाहुन छेत्रीलाई पनि हामीले बाहुन छेत्री हो भनेर भन्नुपर्ने कुनै त्यसको औचित्य छैन। किनकि बाहुन छेत्री भनेर हामीले मानिसकेपछि यता जात जाति पनि मान्नै पर्ने जस्तो अवस्था देखिन्छ नि त होइन र। त बाहुन छेत्री हिन्दूवादमा चाहिँ के छ भन्दा जात ब्राह्मण छेत्री वैश्य शूद्र भनिसकेपछि त त्यही जात जाति अन्तर्गत नै पर्यो त्यो बाहुन छेत्री भन्ने कुराहरू पनि, जात जाति अन्तर्गत नै पर्यो बाहुन छेत्री भन्ने कुरा पनि त होइन। तर मङ्गोल नेसनल अर्गनाइजेसनले चाहिँ हामी स्वयं आफूले चाहिँ जात जाति मान्दैनौँ भनिसकेपछि त हामीले त उनीहरूलाई बाहुन छेत्री भनेर मानिरहनु पर्ने त आवश्यकता त छैन। हामीले त उनीहरूलाई त आर्य हो, यो देशको आदिवासी आर्य हो है हो। अनि जो देशको 80% अहिन्दू मङ्गोलहरू छ उनीहरू चाहिँ यो देशको मूलवासी हो, मङ्गोलहरू भनेर हामीले यसरी त छुट्याएर ल्याइरहेको छौँ नि त। तर यही कुरालाई चाहिँ हिजोको दिनमा जब गोपाल गुरुङले, महामानव डाक्टर गोपाल गुरुङज्यूले चाहिँ सुरुवाती कालमा नै यो कुराहरू राख्दाखेरि यो कुराहरू ल्याइसकेपछि यो देशको शासकहरूले यो कुरालाई यदि स्वीकार गरेर चाहिँ एउटा परिवर्तनको दिशामा अगाडि बढेको थियो भने होइन, आज बाहुन छेत्री यस्तो त्यस्तो होइन भन्नुपर्ने कुनै आवश्यकताहरू थिएन। बाहुन छेत्री यस्तो त्यस्तो अहिले बाहुन छेत्रीको विषयमा जुन एउटा अहिले यहाँनिर एउटा प्रचार प्रसार भइरहेको छ, गलत एउटा मेसेजहरू गइरहेको छ होइन, त त्यो आवश्यक थिएन नि त। जब डाक्टर गोपाल गुरुङले चाहिँ सुरुवाती कालमा नै यो एउटा प्रस्ताव ल्याइसकेपछि यहाँको राज्यले चाहिँ, राज्य सत्ताले चाहिँ यो कुरालाई स्वीकार गरेर त्यो अनुसारको संविधान बनाएको थियो भने, त्यो अनुसारको कानुन बनाएको थियो भने, त्यो अनुसारको व्यवहार चाहिँ यस समाजमा चाहिँ एउटा लागू गरेको थियो भने त आजको दिनमा चाहिँ यो अवस्था आउँथेन। आज किन यस्तो भइरहेछ भन्दाखेरि यो चाहिँ मङ्गोल नेसनल अर्गनाइजेसनको कारणले गर्दाखेरि भन्दा पनि यो देशमा चाहिँ वर्षौँदेखि चाहिँ एउटा राज्य सत्तामा चलाएको यो चलाइरहेको एउटा राज्य के अरे शासकहरूको चाहिँ जिम्मेवारी हो भन्ने चाहिँ मलाई लाग्छ। यो कुरामा चाहिँ अहिले यहाँ चाहिँ अहिले मङ्गोल नेसनल अर्गनाइजेसनलाई चाहिँ स्पष्ट बुझ्नुपर्छ कि मङ्गोल नेसनल अर्गनाइजेसन चाहिँ के भन्दाखेरि उसले स्वयं जात जाति मान्दैन भनिसकेपछि, आफूले आफूलाई पनि जात जाति मान्दैन भनिसकेपछि अर्कोलाई पनि जात जाति भनेर चाहिँ बाहुन यो बाहुन यो छेत्री भनेर भनिरहनु पर्ने कुनै आवश्यकता पनि छैन र त्यसको औचित्य पनि छैन। तर अहिले भन्नुपर्ने कारण चाहिँ के हो भन्दाखेरि यो देशको राज्य शासकहरू चाहिँ नसुध्रिएको कारणले गर्दाखेरि संविधानमा त्यो कुराहरू चाहिँ एउटा संविधानले यो कुराहरूलाई चाहिँ सुरक्षित गरेको कारणले गर्दाखेरि चाहिँ हिन्दूवादको त्यो एउटा व्यवस्थालाई चाहिँ सुरक्षित गरेको कारणले गर्दाखेरि त्यो भन्नुपर्ने आवश्यकता चाहिँ हो। तर त्यसको चाहिँ अब भविष्यमा त्यसको अब खण्डन हुँदै हुँदै जाला र जनताले पनि यो कुराहरू चाहिँ बुझ्नेछ भन्ने कुरो चाहिँ मलाई लाग्छ।
एमएनओले भन्न चाहिँ आफू लोकतन्त्रवादी हो भनेर भन्छ, तर एमएनओको राजनीतिक उद्देश्य चाहिँ यो देशभित्र रहेको लामो नाक भएकाहरूको चाहिँ काटिनुपर्छ भन्ने चाहिँ उसको राजनीतिक उद्देश्य हो भनेर एक हिसाबले सामाजिक सञ्जालमा चाहिँ कुराहरू चाहिँ आइराखेको चाहिँ हामी पाउन सक्छौँ। साँच्ची नै एमएनओ चाहिँ देश टुक्र्याउने अभियानमा अथवा देशमा रहेका चाहिँ खस आर्यहरू खेद्ने अभियानमा जुटिराखेको छ?
होइन, यो त मैले अघि नै भने नि त, यो त अब उनीहरूले त षड्यन्त्र गरिरहेको छ नि। जुन कुरा हामी आजभन्दा 36 वर्ष अगाडिदेखि हामीले सुरु गरेको थियौँ नि त होइन, यस सङ्गठन त आजभन्दा 36 वर्ष अगाडि सुरु भएको सङ्गठन हो नि त। त्यतिखेर यो कुरालाई बहसमा ल्याइएको थियो भने, मङ्गोल नेसनल अर्गनाइजेसनको कुरा त्यतिखेर सुनिएको थियो भने, मङ्गोल नेसनल अर्गनाइजेसनको चाहिँ त्यतिखेर नै एउटा बहसमा ल्याएको थियो भने लगभग लगभग आज यो सबै एउटा समाधान भएर गइसकेको अवस्थामा हो। तर अहिले चाहिँ जुन कुराहरू आइरहेको छ यो चाहिँ एउटा अहिले पनि ढिलै भए पनि अब वास्तविक कुराहरू आउनै पर्ने थियो होइन, यो आइरहेको छ। यसलाई चाहिँ म गलत भन्न चाहन्न, किनकि मङ्गोल नेसनल अर्गनाइजेसनले त आजभन्दा 36 वर्ष अगाडिदेखि नै सङ्गठन हिसाबले यो चाहेको, यो कुरा चाहेको थियो नि त। यस समाजमा चाहिँ यो कुरा चाहिँ एउटा बहसको रूपमा आउनुपर्छ होइन। अहिले अब आउँदैछ त आइसकेपछि उहाँहरूले एक खालको आरोप लगाइराख्नु भएको छ, कसैले लगाइरहेछ भने पनि यो विषयमा चाहिँ हामीले आत्तिनुपर्ने कुराहरू छैन, किनकि यो भनेको त राजनीतिक कुरा हो, देश बनाउने कुरा हो होइन। देशको चाहिँ नेपालको चाहिँ 3 करोड नेपाली जनतालाई चाहिँ एउटा शान्ति होइन, अमन चयनमा चाहिँ एउटा राखेर चाहिँ नेपाललाई अगाडि बढाउने कुराहरू छ मङ्गोल नेसनल अर्गनाइजेसनले लिएको लक्ष्यहरू त होइन। यसमा चाहिँ अहिले कसैले के भन्छ कसले के भन्छ भन्दैमा हामीले आत्तिनु हुँदैन र यो चाहिँ बहसको कुराहरू छ, यसलाई चाहिँ हामीले बिस्तारै चिर्दै जाने कुरा हुन्छ नि त। अब अहिले नै हामीले त्यो सामाजिक सञ्जालमा आएको कुरालाई चाहिँ हामीले ठ्याक्कै यही हो यस्तै हुन्छ भनेर भनिहाल्नु पर्ने, आत्तिहाल्नु पर्ने अवस्थाहरू छैन।
हजुर,
त्यो त बिस्तारै बिस्तारै चिर्दै स्पष्ट हुँदै जाने कुरा हुन्छ।
जस्तो तपाईँहरू आफूले आफूलाई लोकतन्त्रवादी भनेर भन्नुहुन्छ, धर्मनिरपेक्षतावादी भन्नुहुन्छ, प्रान्तीयतावादी भनेर आफूलाई त्यसरी आफ्नो प्रमुख माग र मुद्दाको रूपमा लोकतन्त्र, धर्मनिरपेक्ष र प्रान्तीय सरकारलाई राखेर अगाडि बढिराख्नु भएको छ। फेरि तपाईँको जे भए पनि 20% खस आर्यहरू त नेपाली जनताहरू नै हुन्, उनीहरूलाई चाहिँ निषेध गरेर, निषेधको राजनीति गरेर अगाडि बढिराखेको जस्तो देखिन्छ। यो यसरी अगाडि बढ्दै गर्दाखेरि लोकतन्त्रको मर्म मुलुकभित्र स्थापित होला त?
यो त मङ्गोल नेसनल अर्गनाइजेसनलाई आरोप लगाउने भन्ने कुरा भन्दा पनि अहिलेसम्म जसले यो देशमा शासन चलाएको छ उसले एकपल्ट आफूले आफूलाई नै आफ्नो अनुहार चाहिँ एकपल्ट ऐनामा हेरेर उनीहरूले सोच्नुपर्छ। जसले आरोप लगाइरहेछ होइन, जसले आरोप लगाइरहेछ नि, किनभने आज त अहिलेको अवस्थामा भनेको त लगभग लगभग जनताबाट निर्वाचित भएर गएको जनप्रतिनिधिहरू त सत्तामा छैन होइन। त अहिलेको अवस्थामा चाहिँ जो चाहिँ एउटा यस्तो सरकारहरूले चलाइरहेको छ, हामी सबैले देखिरहेको छौँ होइन। त मङ्गोल नेसनल अर्गनाइजेसनले के चाहन्छ त भन्दाखेरि मङ्गोल नेसनल अर्गनाइजेसन भनेको चाहिँ यस्तो सङ्गठन हो कि यो चाहिँ जनताबाट जनताको मतलाई जितेर होइन, जनताको चाहिँ विश्वास जितेर चाहिँ ऊ सत्तामा पुग्न चाहन्छ नि त होइन। तर अहिलेको जुन खालको एउटा सरकार छ यो त जनताको मतबाट जितेर चाहिँ गएको सरकार त होइन, होइन नि त होइन, हामी देखिरहेको छौँ। अहिलेको अवस्थामा यो कुराहरू आउनु भनेको पनि एउटा षड्यन्त्रपूर्वकै छ जस्तो लाग्छ मलाई चाहिँ। किनकि यो कुरा यदि आउँथ्यो भने हिजोको जननिर्वाचित सरकार हुँदाखेरि जुन पार्टीले चलाइरहेको थियो नि त होइन, एमाले काङ्ग्रेस जुनसुकै माओवादी जसरी चलाएको भए पनि जनताबाट चाहिँ जनताले चाहिँ मतदान दिएर निर्वाचित गरेको पार्टीहरूले चाहिँ सरकार चलाइरहेको अवस्थामा यदि यो कुरा आएको थियो भने हामीले एक खालको एउटा रणनीति बनाउन सक्थ्यौँ, एक खालको भिजन बनाउन सक्थ्यौँ। तर अहिले जुन प्रकारले आइरहेछ यो त गलत प्रकारले आइरहेछ नि त। किनभने सरकार त जनताले निर्वाचित गरेर बन्नेको सरकार त छैन। तर यस्तो सरकार भएको बेला चाहिँ मङ्गोल नेसनल अर्गनाइजेसनमा यस्तो खालको आरोपहरू आउनु भनेको चाहिँ अब यो चाहिँ हामीले यो एकैचोटि सङ्लिँदैन, यो बिस्तारै बिस्तारै क्लियर हुँदै जाने कुरा हुन्छ होइन। यो चाहिँ अब लोकतन्त्र भन्ने कुरा त मङ्गोल नेसनल अर्गनाइजेसनले अहिले पनि, हिजो पनि र आज पनि र भोलि पनि लोकतन्त्र, धर्मनिरपेक्ष र सङ्घीयतामूलक हुनुपर्छ हामी भन्छौँ। हिजो पनि नेपालमा चाहिँ लोकतन्त्रका आवाज उठाउने भनेको मङ्गोल नेसनल अर्गनाइजेसन नै हो। मङ्गोल नेसनल अर्गनाइजेसनको फाउन्डर प्रेसिडेन्ट महामानव डाक्टर गोपाल गुरुङज्यू नै हो। र हिजोको दिनमा पनि महामानव डाक्टर गोपाल गुरुङको चाहिँ देहावसान भइसकेपछि पनि मङ्गोल नेसनल अर्गनाइजेसनले चाहिँ त्यही कुराहरूलाई नै लिएर लोकतन्त्र, धर्मनिरपेक्ष र सङ्घीयतालाई नै शिरोधार्य गरेर चाहिँ अगाडि बढिरहेको अवस्था हो। र आज पनि हामी त्यसरी नै अगाडि बढिरहेका छौँ होइन। र भोलिको दिनमा पनि हामी यो कुरामा चाहिँ यही लोकतन्त्र, धर्मनिरपेक्ष र सङ्घीयतामा चाहिँ हामी यसकै यही मुद्दा लिएर अगाडि बढ्नेछौँ भन्ने कुरो त हामी स्पष्ट गराउन चाहन्छु। तर यहाँ एउटा कुरा चाहिँ के ल्याइरहेछ भन्दाखेरि मैले अघि पनि भने त लोकतन्त्र, सङ्घीयता जुन धर्मनिरपेक्ष जुन छ यो हिजो 72 सालको संविधान जारी गर्ने बेलामा जुन जुन पार्टीहरू थियो होइन, त्यो पार्टीहरू त आज त्यो पार्टीको सत्ता त आज छैन। तर आज अहिलेको अवस्था चाहिँ यस्तो छ कि जसले चाहिँ मङ्गोल नेसनल अर्गनाइजेसनलाई आरोप लगाइरहेको छ होइन, उनीहरूको आवश्यकता के हो त? त्यो लोकतन्त्र, धर्मनिरपेक्ष, सङ्घीयतालाई चाहिँ सुरक्षित गर्नुको लागि होइन, त्यो बाटोमा त्यसलाई चाहिँ जोगाउनको लागि त्यो बाटोमा अगाडि बढ्ने हो कि र त्यो बाटोलाई चाहिँ अल्मला ल्याएर त्यो बाटोलाई चाहिँ लोकतन्त्र, धर्मनिरपेक्ष र सङ्घीयतालाई चाहिँ ओझेलमा पार्नुको लागि चाहिँ होइन, अहिले मङ्गोल नेसनल अर्गनाइजेसनलाई चाहिँ हरेक आरोप लगाएर चाहिँ कतै यिनीहरूले चाहिँ बा त्यो हिजोको लोकतान्त्रिक पार्टी हुँ भन्नेहरूले पनि होइन, हिजोको लोकतन्त्र हामीले ल्याएको, धर्मनिरपेक्ष हामीले ल्याएको, सङ्घीयता हामीले ल्याएको भन्ने पार्टीहरू पनि यता मङ्गोल नेसनललाई चाहिँ मङ्गोल नेसनल अर्गनाइजेसनलाई चाहिँ आरोप लगाएर चाहिँ उनीहरूले चाहिँ फेरि होइन लोकतन्त्र, धर्मनिरपेक्ष र सङ्घीयतालाई चाहिँ फ्याँकेर चाहिँ अर्को केही अरू कोहीसँग त्यस्तो कुनै अरू शक्तिसँग चाहिँ यिनीहरूले साँठगाँठ गरेको हो कि भन्ने चाहिँ हामीले बुझ्न सक्छौँ अहिलेको अवस्थामा।
जस्तो तपाईँको अब अलिकति प्रसङ्ग बदलौँ।
एकछिन ल, मैले अलिकति अघि सुरुको प्रश्न मैले एउटा अलिक छुटेको थियो, त्यो अहिले सम्झेँ, यसलाई म प्रश्न दिइहाल्छु।
हजुर हजुर
र तपाईँले भन्नुभएको थियो अघि अहिलेसम्म मङ्गोल नेसनल अर्गनाइजेसनले एक सिट पनि जितेको छैन भन्नुभएको थियो, यसको चाहिँ मैले अघि जवाब दिन छुटेको छ होइन।
हजुर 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 हजुर
यो चाहिँ के चाहिँ हो भन्दाखेरि अब मङ्गोल नेसनल अर्गनाइजेसनले गणितीय हिसाबले अहिलेसम्म एक सिट नजितेको भए तापनि होइन, तर मङ्गोल नेसनल अर्गनाइजेसनको माग र मुद्दा भनेको चाहिँ अहिले हामीले जितिरहेका छौँ। त्यो कुरा चाहिँ अहिलेको अवस्थामा त्यो छर्लङ्ग भइरहेको अवस्था छ नि त। किनकि यो त हामीले हिजो पटक पटक हामीले कुनै आमसभातिर एउटा भाषण गर्दा पनि यो भनिरहेको कुरा हो। त मङ्गोल नेसनल अर्गनाइजेसनले एक सिट जितेको छैन र पनि हामीले त्यो मुद्दाहरू जितिरहेका छौँ। तर जसले यहाँनिर दुई तिहाई बहुमत ल्याएको छ नि, जुन पार्टीले दुई तिहाई बहुमत ल्याएको पार्टीहरू थियो नि त हिजोको दिनमा होइन, हिजो अस्ति पनि थियो, अगाडि पनि 74मा पनि दुई तिहाई बहुमत ल्याएको पार्टीहरूले पनि दाखिल देश त चलाउन सकिरहेको छैन नि होइन र, देश चलाउन सकिरहेको छैन नि त। मङ्गोल नेसनल अर्गनाइजेसनले चुनावमा जित्नु नसक्नु त्यो आफ्नो ठाउँमा होला, तर चुनावमा दुई तिहाई बहुमत ल्याएर जितेको पार्टीहरूले पनि देश चलाउन सकिरहेको अवस्था छैन नि त। यो कारण चाहिँ के हो त भनेर चाहिँ अब हामीले खताल्नु पर्यो होला नि त नेपाली जनताले चाहिँ 2/3 बहुमत ल्याउँदा पनि यो पार्टीले देश चलाउनु नसक्नुको कारण चाहिँ के हो भनेर चाहिँ अब खोतालेर जान्नुपर्ने अवस्था त अहिलेको होला नि त भन्ने कुरा चाहिँ म सबैलाई आह्वान गर्छु।
हजुर, तपाईँको विचारमा चाहिँ के हो? हजुर।
अब मेरो विचारमा भनेको यही नै हो। अहिले यहाँनिर लोकतन्त्र धर्मनिरपेक्ष जुन सङ्घीयताको जुन मुद्दाहरू छ, यो हामीले बारम्बार पटक पटक भन्दै आएको कुरा हो। लोकतन्त्रको आवाज उठाउने, धर्मनिरपेक्षको आवाज उठाउने, सङ्घीयताको आवाज उठाउने भनेको चाहिँ मङ्गोल नेसनल अर्गनाइजेसन हो होइन। र यो कुरा चाहिँ अहिले यही कुरा चाहिँ मङ्गोल नेसनल अर्गनाइजेसनको यो कुराहरूलाई चाहिँ एउटा ओझेलमा पारिरहेको अवस्था थियो। यो कुरालाई चाहिँ मङ्गोल नेसनल अर्गनाइजेसनले कुराहरूलाई चाहिँ जनतामा चाहिँ कसैले थाहा नपाओस्, कसैले नबुझोस् भनेर चाहिँ त्यसलाई चाहिँ डाइभर्ट गरेर चाहिँ अन्य अन्य कुराहरूमा होइन, अन्य अन्य पार्टीहरूले चाहिँ हाइलाइट भइरहेको अवस्था थियो। तर अब यसले चाहिँ के छर्लङ्ग हुन्छ भन्दाखेरि असली लोकतन्त्रवादी को हो त? जुन अहिले 72 सालको संविधान जुन अहिले आएको छ, यसको असली हकदार चाहिँ को हो त भन्ने कुरा चाहिँ अब अहिलेको अवस्थाले प्रष्ट हुन्छ। किनकि मङ्गोल नेसनल अर्गनाइजेसन त यो संविधान जोगाउनको लागि जुनसुकै सरकारले एउटा घोषणा गरेको भए पनि वर्तमान अहिले जुन फागुन 21 गतेको चुनावमा चाहिँ होइन भाग लिनु तयारी भएको अवस्था छ नि त। यो किन भन्दाखेरि सङ्घीयताको लागि हो। सङ्घीयता हजुर
तपाईँहरू चुनावमा भाग लिँदै हुनुहुन्छ। त्यो तपाईँले निर्वाचनमा भाग लिने कुरा त अगाडि बढाइसक्नुभयो। फागुन 21 गते निर्वाचन तोकिसकेको छ।
हजुर,
एमएनओ चाहिँ अहिले पनि जनताबाट अनुमोदित हुन नसकेको र यो निर्वाचनबाट अनुमोदित बन्छ भन्ने सम्भावना चाहिँ कतिको छ?
यो त यस्तो हो। अब एमएनएलले पहिलो कुरा त एमएनए मङ्गोल नेसनल अर्गनाइजेसनको चाहिँ एउटा राजनीतिज्ञ होइन, यसको शुभचिन्तक अर्थात् नेता कार्यकर्ता जे भने पनि महामानव डाक्टर गोपाल गुरुङको चाहिँ एउटा राजनीतिक चेला भएको कारणले गर्दाखेरि मङ्गोल नेसनल अर्गनाइजेसनले चाहिँ राजनीतिकलाई कसरी बुझ्छ, कसरी चिन्छ भन्ने कुरोमा पहिलो कुरो प्रष्ट हुनु पर्यो। हामी राजनीति के को लागि गरिन्छ भन्ने कुरा पहिलो कुरा हामी प्रष्ट हुनु पर्यो होइन। जबसम्म हामी राजनीतिक भन्ने कुरो के हो, राजनीति किन गरिन्छ, राजनीति गरेर चाहिँ के उपलब्धि हुन्छ भन्ने कुराहरू, के उपलब्धिको लागि चाहिँ हामी राजनीति गरिन्छ भन्ने कुराहरू जबसम्म हामी प्रष्ट हुँदैनौँ तबसम्म यो कुराहरू बुझ्न सकिँदैन। त्यसले गर्दाखेरि अब राजनीति भनेको त एउटा निस्वार्थ एउटा देशको लागि, राज्यको लागि गर्ने, एउटा जनताको लागि एउटा गर्ने सेवा हो नि त होइन। सेवा हो त्यो, निस्वार्थ सेवा हो त्यो राजनीति भनेको। तर नेपालमा चाहिँ अब कस्तो खालको एउटा संस्कार बसेको छ त राजनीतिको विषयमा भन्ने कुरा हामीले केलाउनु जरुरी छ
कृपया हजुर।
होइन। नेपालमा चाहिँ कस्तो संस्कार बस्यो भने राजनीति गरेपछि चाहिँ सम्पत्ति कमाइन्छ, चिल्लर गाडी जोडिन्छ, महल जोडिन्छ होइन, एउटा के अरे राम्रो आफ्नो छोराछोरीलाई चाहिँ राम्रो राम्रो ठाउँमा पुर्याउन सकिन्छ होइन, आफ्नो नातागोतालाई चाहिँ राम्रो राम्रो ठाउँमा पुर्याउन सकिन्छ, राम्रो जागिर खुवाउन सकिन्छ भन्ने खालको एउटा संस्कार बसेको छ। तर त्यो संस्कारलाई चिर्नुको लागि चाहिँ मङ्गोल नेसनल अर्गनाइजेसन अगाडि बढिरहेको छ। त्यही संस्कार बसेको कारणले गर्दाखेरि यहाँ त अब यो नेपालको जनता, नेपाली जनताको चाहिँ सोच नै त्यही छ। राजनीति गर्नु, राजनीतिको अर्थ चाहिँ के हो त भन्दाखेरि निस्वार्थ सेवा, निस्वार्थ त्यो के अरे सहयोग होइन, निस्वार्थ सेवा भन्ने कुरो त त्यो संस्कार त अरू अन्य पार्टीहरूले त सिकाएको छैन। यहाँ त राजनीतिक त पैसाले गर्ने होइन, पैसाले गर्ने, एउटा पावरले गर्ने खालको एउटा सिस्टम बसेको छ, पैसा बाँड्ने, भ्रष्टाचार गर्ने होइन।
चुनावमा भयङ्कर पैसा बाँड्ने, भोट जित्ने, भ्रष्टाचार गर्ने।
त्यसरी त्यो संस्कार बसेको कारणले गर्दाखेरि अहिलेसम्म मङ्गोल नेसनल अर्गनाइजेसनले चाहिँ अब जित्नु नसकेको हो भए तापनि त त्यसरी जित्नेहरूको पनि अहिलेको अवस्थाले त देखायो नि त होइन। अहिले जुन हिजो अस्ति भदौ 23 र 24 गतेको राजनीतिक एउटा परिवर्तनलाई त जेनजेडको एउटा के अरे आन्दोलनको परिवर्तनले देखायो नि त। आखिर राजनीति भनेको त पैसाले गर्ने, पावरले गर्ने कुरो होइन रहेछ, यो त एउटा भावनाले गर्ने कुरो रहेछ, स्वच्छ होइन सेवा रहेछ भन्ने कुराहरू त देखायो नि त होइन र। त्यसले गर्दाखेरि अब त्यो कुरा त जनताले बुझ्छ नि त होइन। जनताले त अब अहिलेको 21औँ शताब्दीको जनता भनेको त त्यति लाटो, त्यति बुढोबक त छैन होइन। हिजो एउटा चुनाव दुईवटा चुनावमा उहाँहरूले धोका खायो होला, तर आउने दिनहरूमा त अब उहाँहरूले बुझ्नुहुन्छ भन्ने कुरो मलाई लाग्छ।
पद र पैसा, शक्ति र सत्ताको भरमा गरेको राजनीति चाहिँ दीर्घजीवी हुँदैन।
हुँदैन, यो त हुँदैन। त्यो अहिले हामी देख्यौँ त, छर्लङ्ग देखिरहेको छौँ। 5-6 पटक प्रधानमन्त्री हुने होइन, त्यत्रो बलियो नेपालको सबैभन्दा ठुलो के अरे पार्टी नेपाली काङ्ग्रेसको सभापति जस्तोको पनि अवस्था त देखियो नि त होइन। जनताले कुन अवस्थामा पुऱ्यायो, घरबाट थुतेर निकाल्यो होइन, कस्तो अवस्थामा पुऱ्यायो, बहालमा बसिरहेको प्रधानमन्त्रीको पनि कसरी लुकेर भाग्नु पर्यो भन्ने कुरो त देखायो नि त। त्यो त अहिले सर्लङ्ग छ नि त होइन। यो चाहिँ अब जनतामा चेतना आएको छ, यो नै एउटा ठुलो उपलब्धि हो भन्न चाहन्छु म चाहिँ।
अबको निर्वाचनबाट चाहिँ के परिवर्तन होला जस्तो लाग्छ? अथवा एमएनओले जसरी यो समाजलाई परिवर्तन गर्नको निमित्त अगाडि बढिराखेको छ, त्यो परिवर्तनको कणहरू चाहिँ एमएनओबाट यसपालिको निर्वाचनबाट देखा पर्न थाल्नेछन्?
अवश्य पनि, किनकि त्यो त अब वर्षौँ वर्षदेखि 36औँ वर्षदेखि होइन अब एमएनले चाहिँ अब भाग लिइरहेको अवस्था हो। हिजो महामहिम डाक्टर गोपाल एक्लै हुँदाखेरि त उहाँले निरन्तर लागि पर्नु भएको थियो भने आज त उहाँको चेलाहरू त होइन, उहाँको शुभचिन्तकहरू त हजारौँको सङ्ख्यामा छ होइन। भनिसकेपछि त अब त्यो त अब जनताले पनि त हेर्छ नि त, हेर्नुहुन्छ नि त अब होइन। किनभने पटक पटक त अब दिएकै हो त होइन, काङ्ग्रेसलाई दियो, एमालेलाई दियो, माओवादीलाई दियो होइन, हरेक शक्तिलाई दिइसकेपछि जनतामा पनि अबको जनताहरूमा चाहिँ त्यति साह्रो अब होइन विवेकहीन छ जस्तो मलाई लाग्दैन, किनकि उहाँले पनि पटक पटक दुःख पाइसक्नु भएको छ होइन। दुःख पाइसकेपछि अब एकपल्ट मङ्गोल नेसनल काङ्ग्रेसलाई पनि हेर्नुपर्छ भन्ने त्यो दिनहरू पनि आउँछ र लगभग आइरहेको पनि छ होइन भन्ने कुरा चाहिँ मलाई लाग्छ।
जस्तो तपाईँको एमएनओले चाहिँ अस्तित्व र अधिकारको विषयमा मात्र आवाज उठाउँछ, यसले चाहिँ जस्तो देशभित्र रहेको अहिलेको समस्याहरूको विषयमा कुरा गर्दै गर्दाखेरि देशभित्र गरिबी छ, महँगाई छ, व्याप्त बेरोजगारी छ, भ्रष्टाचार छ, यो सम्पूर्ण विषयहरूलाई जस्तो जनताको स्वास्थ्य, शिक्षा, रोजगारीको ग्यारेन्टीका विषयहरू छन्, यी विषयहरूलाई चाहिँ एमएनओले चाहिँ सम्बोधन गरिराखेको छैन। यस कारणले गर्दाखेरि जनताहरू चाहिँ एमएनओलाई अनुमोदित गर्नको निमित्त रुचाइराखेका छैनन् भन्ने तर्कहरू प्रस्तुत हुन्छ। यो विषयहरूलाई चाहिँ एमएनओले कसरी सम्बोधन गर्छ?
यो चाहिँ यस्तो हो, यसमा चाहिँ के छ भन्दाखेरि यो कुराहरू चाहिँ त्यत्तिकै भावनामा बगेर त्यो भाषणमा उच्छृङ्खलमा बगेर होइन जनतालाई आक्रोशित पार्ने हिसाबले त्यो बोल्दैमा हुने कुराहरू होइन नि त होइन।
भाषणबाट देश सिङ्गापुर बनाउँछौँ पनि भने नि।
सिङ्गापुर बनाउँछु भन्दैमा हुने कुरा होइन नि त यो त होइन।
हजुर।
यो त एउटा कस्तो भन्दाखेरि त्यो एउटा जिम्मेवारीको कुराहरू आउँछ नि होइन, जिम्मेवारीको कुराहरू आउँछ, देशको माया देशको एउटा के अरे देशलाई माया गर्ने कुराहरू आउँछ होइन। देश कसले बनाउँछ त भन्दाखेरि जसलाई देशको माया छ होइन उसले मात्रै बनाउने कुरा हुन्छ नि त। यहाँ मङ्गोल नेसनल अर्गनाइजेसनले उठाएको कुरा त के भन्दाखेरि यहाँ देश विकास गर्नुपर्छ, यहाँ बाटो बनाउनुपर्छ, पुल बनाउनुपर्छ, यहाँ गरिबीलाई होइन गरिबी निवारण गर्नुपर्छ, यहाँ रोजगार दिनुपर्छ मात्रै भन्ने कुराहरू होइन नि त। पहिलो कुरा त मङ्गोल नेसनल अर्गनाइजेसनले के भन्दैछ भन्दाखेरि यहाँ मानव अधिकारको कुराहरू उठाइरहेको छ नि त होइन। त्यो यहाँ विकासको कुराहरू भन्दा पनि महत्त्वपूर्ण कुरा त मानव अधिकारको कुरा होला नि त होइन। जब हामी हाम्रो मानवको अधिकार चाहिँ सुनिश्चित भइसकेपछि मात्रै त्यस पछाडि चाहिँ देश विकासको कुराहरू होला नि त यहाँनिर होइन। यहाँ त मानव अधिकार नै सुनिश्चित रहेन रहेछ नि त, मानव अधिकारकै ग्यारेन्टी रहेन रहेछ भन्ने कुराहरू त हिजो अस्ति मात्रै विगतको घटनाहरूले होइन, भदौ 23 र 24 गतेको घटनाहरूले त देखायो नि त होइन। मैले यो कुरा अघि पनि भन्न चाहेँ, यहाँ त विकास जस्तो अहिले पैसाले मात्रै हुने भएदेखि त मिनबहादुर गुरुङको त्यत्रो सम्पत्तिहरू थियो नि त होइन, त्यो किन जलेर ध्वस्त भयो त होइन। उसले देशको नभए पनि उसले व्यक्तिगत हिसाबले त जनताहरूलाई, केही जनताहरूलाई होइन 10-20 होइन हजारलाई केही जनताहरूलाई त उसले रोजगारी दिइरहेको अवस्था थियो नि त होइन। तर किन उसले त्यो उसको के अरे सुरक्षित हुन सकेन त? मेन कुरा त्यही आउँछ नि। यहाँनिर चाहिँ अहिले कसरी भ्रम परिरहेको छ भन्दाखेरि विकासको कुरा होइन, रोजगारीको कुरा भन्दा पनि पहिलो कुरो नेपाली जनताहरूको चाहिँ मानव अधिकारको सुरक्षित छ कि छैन, मानव अधिकारको ग्यारेन्टी छैन छ कि छैन भन्ने कुरा चाहिँ हाम्रो महत्त्वपूर्ण कुरा हो र यही कुरालाई चाहिँ मङ्गोल नेसनल अर्गनाइजेसनले अगाडि बढाएको छ। मानव अधिकारको ग्यारेन्टी सुनिश्चित भइसकेपछि मात्रै अन्य कुराहरूको चाहिँ एउटा त्यो हामीले परिकल्पना गर्ने कुराहरू आउँछ भन्न चाहन्छु म।
जस्तो तपाईँको अधिकार बिनाको विकास चाहिँ कालो भैँसीलाई कालो अक्षर भन्ने जस्तै नै हो हुन त। तर पनि एमएनओ सत्तामा पुगिसके पछाडि यी विषयहरूलाई सम्बोधन गर्ने एमएनओको योजनाहरू चाहिँ के के छन् भन्ने चाहिँ जनताहरूको चाहिँ एउटा कौतूहलता, जिज्ञासा रहिआएको छ। के साँच्चै एमएनओ सत्तामा पुगिसके पछाडि अहिले भइरहेका जस्तो भ्रष्टाचारका विषयहरू छन्, बेरोजगारीका विषयहरू छन्, मुलुकभित्र चाहिँ तपाईँको भौतिक विकासका विषयहरू छन्, ती सम्पूर्ण कुराहरू पनि अगाडि बढ्नेछन् त?
त्यो त म के तपाईँलाई के भन्न चाहन्छु भन्दा, तपाईँको मिडिया मार्फत म के भन्न चाहन्छु भन्दाखेरि जति पनि यस इन्टरभ्यू सुन्ने सबै होइन नेपाली जनताहरूलाई चाहिँ म के भन्न चाहन्छु भन्दाखेरि हामीले पटक पटक भन्दै आएको कुराहरू
हजुर।
हरेक ठाउँमा हरेक उसमा चाहिँ हामीले भन्दै आएको कुराहरू, मङ्गोल नेसनल अर्गनाइजेसनलाई चाहिँ नेपालको कुनै पनि पार्टीसँग तुलना गर्नु मिल्दैन। मङ्गोल नेसनल अर्गनाइजेसनलाई चाहिँ यो कुनै पनि पार्टीको विरुद्धमा लडेको होइन, होइन, कुनै पनि पार्टीको विकल्पमा चाहिँ मङ्गोल नेसनल अर्गनाइजेसन लडेको होइन। मङ्गोल नेसनल अर्गनाइजेसनको उद्देश्य भनेको यहाँ नेपाली काङ्ग्रेसको सत्तालाई परास्त गरेर सत्तामा पुग्ने, नेपाल कम्युनिस्ट पार्टीको सत्तालाई चाहिँ परास्त गरेर सत्तामा पुग्ने खालको यहाँ कुनै पनि पार्टीको विरुद्धमा मङ्गोल नेसनल अर्गनाइजेसन खोलिएको होइन, उसको उद्देश्य त्यो होइन भन्ने कुरो पहिलो कुरा हामी स्पष्ट हुनु पर्यो। यहाँ त आज के छ भन्दाखेरि मङ्गोल नेसनल अर्गनाइजेसनलाई चाहिँ एउटा पार्टीसँग तुलना गरेर हेरिन्छ, होइन। अहिलेसम्म एक सिट जित्नु सकेको छैन भन्नुको मतलब के हो त? मङ्गोल नेसनल अर्गनाइजेसनले अहिलेसम्म एक सिट जित्नु सकेको छैन, एउटा वडा सदस्य पनि जित्नु सकेको छैन भन्नुको अर्थ चाहिँ के हो त भन्दाखेरि त उनीहरूले त यहाँ कुनै एउटा पार्टीसँग, नेपालको कुनै एउटा पार्टीसँग, होइन, पुँजीवादी व्यवस्थाको पार्टीसँग चाहिँ तुलना गरिरहेको छ। त म सम्पूर्णलाई के अनुरोध गर्न चाहन्छु भन्दाखेरि मङ्गोल नेसनल अर्गनाइजेसनको उद्देश्य र लक्ष्य भनेको छुट्टै हो। नेपालमा चाहिँ त्यो अलिकति अर्कै तरिकाले नेपालको वास्तविक रोग, होइन, नेपालको राजनीतिक रोग के हो त्यो कुरालाई चिनेर चाहिँ त्यसको उपचारको लागि चाहिँ मङ्गोल नेसनल अर्गनाइजेसन स्थापना भएको हो। महामरा डाक्टर गोपाल गुरुङले, होइन, फाउन्डर प्रेसिडेन्टले भन्नुहुन्थ्यो कि बिराम रोग लाग्नु ठुलो कुरो होइन, होइन, डक्टर हुनु कुरो ठुलो कुरो होइन, डक्टर हुनु ठुलो कुरो होइन, डक्टरको काम भनेको चाहिँ त्यो बिराम पत्ता लगाउनु चाहिँ ठुलो कुरो हो, होइन। डक्टर त विभिन्न प्रकारको डक्टर हुन्छ नि, मानिसको शरीरमा पनि काहीँ न काहीँ कुनै न कुनै रोग लागेको हुन्छ, त्यो व्यक्तिलाई, रोगी व्यक्तिलाई थाहा हुँदैन मलाई कुन रोग लागेको छ भन्ने कुरो उसलाई थाहा हुँदैन। हामी डक्टरकोमा जान्छौँ, डक्टरकोमा गइसकेपछि त्यो डक्टरको पहिलो काम चाहिँ के हो त भन्दाखेरि कुन बिराम लागेको हो भन्ने कुरो पत्ता लगाउनु चाहिँ उसको ठुलो कुरो हो। तर उसले बिराम नै पत्ता लगाउनु नसकिकन अन्दाज हुँदा जतासुकै उसले अन्दाजी औषधि दियो भने त होइन त्यसको बिराम त निको हुने कुरा आउँदैन। त्यसैले गर्दाखेरि मङ्गोल नेसनल अर्गनाइजेसनले पनि नेपाललाई लागेको रोगको सही औषधि लिएर चाहिँ अगाडि बढेको राजनीतिक सङ्गठन हो। यहाँ चाहिँ यसले चाहिँ अहिले विकासको कुरा लिएर अरू पार्टीहरूले चाहिँ हामीले जित्यो भने यो गर्छु, यो त्यो गर्छु, यहाँ बाटो बनाउँछु, पुल बनाउँछु, होइन, रोजगार दिन्छु भन्ने जस्तो कुराहरू होइन। यो चाहिँ मैले अघि पनि भने तपाईँलाई, मैले स्पष्ट पारिसकेको छु। मङ्गोल नेसनल अर्गनाइजेसनको त्यो विकासको कुराहरू भन्दा पनि पहिलो कुरा यहाँनिर मानव अधिकार छैन, यहाँनिर मानव अधिकारको यहाँ ग्यारेन्टी सुनिश्चित छैन, होइन। त्यो भइसकेपछि मात्रै विकासको कुराहरू हो भन्ने कुराहरू चाहिँ म भन्न चाहन्छु। र विकास भन्ने कुरा त अब मङ्गोल नेसनल अर्गनाइजेसनले त्यो विकल्पै छैन नेपालमा। मङ्गोल नेसनल अर्गनाइजेसनको विकल्प छैन, किनकि यसले त यहाँको माटो, होइन, मूलवासी, होइन, मङ्गोल यहाँको माटोसँग, यहाँको माटो, यहाँको भूगोल, यहाँको खोला नाला, होइन, यहाँको हिमाल पहाड पर्वतसँग चाहिँ एउटा नाइटो गाँसिएको कुराहरू छ नि त, होइन। मूलवासी मङ्गोल भनेको त यहाँको प्रकृतिसँग सम्बन्धित भएको कुराले कारणले गर्दाखेरि त्यो विकास भन्ने कुरो त अब त्यो हुन्छ, किनकि जसले होइन त्यो जिम्मेवारी हो, होइन, जस्तो मूलवासीको के मङ्गोल भनिसकेपछि त उसलाई त देशको त माया हुन्छ नि त, किनकि ऊ त यहीँको मूलवासी भनेको त यहीँकै हो, होइन। मङ्गोल देशको मानिसहरू नै यहाँको मूलवासी भएको कारणले गर्दाखेरि उसलाई त माया हुन्छ नि त, उसले त नेपालको विकास गर्छ नि त। अब हामी चाहिँ आदिवासी जनजाति बाहिरबाट आएको होइन भएदेखि चाहिँ उसलाई माया हुन्थेन, तर यहीँको मूलवासी भइसकेपछि त यहीँको मूलवासीको हातमा चाहिँ सत्ता, यहाँको सत्ता पुगिसकेपछि त यहाँ विकास नहुने भन्ने त कुरै हुँदैन नि।
हुन त विकास त समयको क्रम अनुसार अगाडि बढ्ने एउटा परिवर्तन हो पनि। त्यसो भन्दै गर्दाखेरि अब अलिकति प्रसङ्ग बदलौँ। यति बेला हामीले सामाजिक सञ्जालमा चाहिँ मङ्गोल नेसनल अर्गनाइजेसनले चाहिँ खुलेरै ब्रिक्सको पक्षमा हामी छौँ भनेर चाहिँ तपाईँहरूले अभिव्यक्ति दिइराखेको चाहिँ पाइन्छ। सडकमै रहेको एउटा राजनीतिक दल सरकारलाई नेपालको परराष्ट्र नीतिको विषयमा ख्याल छ नहोला, त्यो फरक विषय रह्यो। तर एउटा सडकमा रहेको दलले चाहिँ अन्तर्राष्ट्रिय सम्बन्ध चाहिँ नेपालको चाहिँ ब्रिक्स हुनुपर्छ भनेर यसलाई चाहिँ उद्घोषको साथमा चाहिँ अगाडि बढ्दै गर्दाखेरि यसको रहस्य चाहिँ के, यसको उद्देश्य चाहिँ के?
अब यो त स्पष्ट छ त। यो जस्तो कि के छ भन्दाखेरि अब ब्रिक्सको सिद्धान्त के भन्दाखेरि आफ्नो माटो आफ्नो घर आफै बनाऊ भन्ने एउटा सिद्धान्त हो यो, होइन। जुन कुरा आफ्नो हो त्यो कुरो चाहिँ हामी आफै बनाउनुपर्छ, आफ्नो घर आफै बनाउनुपर्छ भन्ने एउटा सिद्धान्त हो। त्यो त्यसमा धेरै लम्बाइ चौडा हामीले गर्नुपर्ने त्यति आवश्यक जस्तो लाग्दैन मलाई।
अब अन्यको कुरा गर्ने हो भने अब उनीहरू त अब हामी देखिरहेका छौँ होइन, अर्काकोलाई चाहिँ जबरजस्ती आफ्नो बनाउने, आफ्नो अर्काको ठाउँमा आफ्नो कुरा लाद्ने, त्यो कुरा हो।
त्यसो यति बेला चाहिँ तपाईँ विश्व नै G7 र ब्रिक्सको दुईटा धारमा चाहिँ गएको छ। एमएनओ ब्रिक्सको पक्षमा गएर बोल्नुको कारण चाहिँ के?
अब ब्रिक्सको पक्षमा मैले अहिले नै भनिसकेँ त, यो माटोसँग सम्बन्धित कुराहरू छ होइन, माटोसँग सम्बन्धित कुराहरू छ, यहाँको भूगोलसँग सम्बन्धित कुराहरू छ नि त, यहाँको स्थानीय होइन, यहाँको माटोसँग सम्बन्धित छ नि त यो कुराहरू त, मानव अधिकारसँग सम्बन्धित छ नि त होइन। मैले अघि नै भने त तपाईँले बुझ्नुहोस् न त्यहाँ, यो त अहिलेको जनताले बुझ्छ जस्तो लाग्छ यति भन्दाखेरि आफ्नो घर आफै बनाऊ भन्ने उद्देश्य त त्यो हो नि त, मेन उद्देश्य त्यो हो नि त। आफ्नो घरको जिम्मेवारी हामी आफै लिउँ, अर्कालाई हस्तक्षेप गर्नु नदिउँ, हामी आफ्नो देश आफै बनाऊँ भन्ने कुराहरू हो। जी7को कुराहरू भनेको त G7को त अब हामी देखिरहेका छौँ, उसले त अब होइन भएको नभएको आरोप लगाएर चाहिँ अर्काको चिजलाई चाहिँ हस्तक्षेप गरेर उसको कुरा लाद्ने कुराहरू छ होइन। यो त मङ्गोल नेसनल अर्गनाइजेसनले मान्दैन। मङ्गोल नेसनल अर्गनाइजेसनले त अब नामै काफी छ त, मङ्गोल एमएनओ भन्ने बित्तिकै यहाँको माटोलाई माया गर्ने हो होइन, यहाँको यो देशलाई माया गर्ने हो, यहाँको माटोलाई माया गर्ने हो, यहाँको भूगोललाई माया, यहाँको प्रकृतिलाई माया गर्ने अर्थ लाग्छ नि त। मङ्गोल नेसनल अर्गनाइजेसन भनेपछि त्यो अर्थ लाग्छ। उसको आवाजले, उसको नाराले होइन, उसको नारा, उसको घोषणापत्रले जे भनिरहेको छ नि त्यो अर्थ लाग्छ। त्यहाँको प्रकृति प्रेमी, प्रकृतिलाई हामीले संरक्षण गर्नुपर्छ भन्ने अर्थ लाग्छ। त्यही हो ब्रिक्सको पक्षमा उभिनुको कारण, त्यही नै हो।
त्यसो एमएनओ चाहिँ देशभित्र राजनीति होस् या भू राजनीति होस्, साम्राज्यवादी शक्तिहरूको पक्षमा चाहिँ एमएनओ छैन।
छैन छैन छैन।
एमएनओ चाहिँ लोकतन्त्रवादी सङ्गठन हो, त्यस कारणले गर्दाखेरि हामी चाहिँ ब्रिक्सलाई समर्थन गरेको भन्ने छ। तर चिन त अहिले पनि गणतान्त्रिक राज्य हो नि। चिन त अहिले पनि गणतान्त्रिक राज्य हो नि। त्यो लोकतान्त्रिक एउटा सङ्गठनले गणतान्त्रिक राज्यलाई समर्थन गर्नुको पछाडिको कारण चाहिँ
के फरक पर्छ र होइन?
हजुर।
अब नेपालमा राज संस्थाकै कुरा गरौँ एकछिन, एउटा उदाहरणको लागि मैले होइन, नेपालमा अहिले पनि केही समूहहरू चाहिँ राजा चाहिन्छ भनेर भनिरहेको छ नि होइन, केही समूह राजा चाहिन्छ भनेर भनिरहेको छ नि। त राजा हिजो थियो त होइन, 240 वर्षसम्म उनीहरूले राज गरेकै हो त। यदि राम्रो काम गरेको थियो भने त टिक्नु पर्थ्यो नि त, र 240 वर्ष मात्रै किन, 2000 होइन लाखौँ वर्ष टिक्नु पर्थ्यो नि त। नेपालको लागि, नेपालको माटोको लागि, नेपाली जनताको लागि यदि राम्रो काम गरेको थियो भने त टिक्थ्यो होला नि त होइन, किन टिक्नु सकेन? अब राणाहरूको कुरा गर्ने भने 104 वर्षको कुराहरू आउँछ, ऊ किन टिक्नु सकेन भने उसले त नेपालको लागि राम्रो काम गरेको थिएन रहेछ होइन। त्यो व्यवस्था जुनसुकै होस् न, त्यो व्यवस्थासँगको सरकारै भएन होइन। अब 104 वर्ष पछाडि राणा शासन पनि ढल्यो। त्यस पछाडि हामी देख्छौँ 7 सालदेखि 17 सालसम्म एक खालको व्यवस्था थियो होइन, त्यो पनि ढल्यो। अनि 17 सालदेखि 46सम्म 30 वर्षसम्म एउटा पञ्चायती शासन थियो, एकतन्त्री राजाको शासन थियो होइन, त्यो ढल्यो। किन ढल्यो त भन्दाखेरि नराम्रै काम गरेको कारणले ढलेको हो नि त। नेपालमा यदि राम्रो काम गरेको थियो भने त टिक्थ्यो होला नि त होइन। त 46 साल पछाडि पनि 62-63 सालसम्म एउटा समूहले एउटा होइन केही दलहरूले सत्ता चलाएको हो। आखिर उनीहरू किन ढल्यो त? उनीहरूले पनि राम्रो काम गरेको थियो नेपालको लागि, नेपाली जनताको लागि राम्रो काम गरेको थियो भने उनीहरू ठिक थियो होला, टिक्थ्यो होला नि त होइन। उनीहरू किन ढल्यो भन्ने कुराहरू आउँछ। त्यस्तै चिनको जनताले होइन, चिनको सरकारले चाहिँ चाहे कम्युनिस्ट शासन चलाओस् चाहे जेसुकै भएर चलाओस् न होइन, त्यहाँको चिनिया जनताहरू चाहिँ खुसी छ, चिनलाई चाहिँ विकसित गरेको छ भने त होइन, त्यो त ठुलो कुरो भएन नि। हामीलाई त चाहिएको विकास हो नि होइन र, शान्ति सुव्यवस्था चाहिएको हो भने जुनसुकै नामबाट देश चलाए पनि होइन, देशलाई प्रगति गर्यो भने, देशलाई विकास गर्यो भने, त्यहाँको जनतालाई चाहिँ आर्थिक सम्पन्न बनायो भने त होइन र, त्यही नै ठुलो कुरा होला नि त। हामीले चिन कम्युनिस्ट हो, त्यो चाहिँ के अरे साम्राज्यवादी हो, त्यो चाहिँ भनेर त हामीले भनिरहनु पर्ने आवश्यकता छ जस्तो मलाई लाग्दैन होइन। यो कुरा भन्न चाहन्छु।
जनताप्रति न्याय दिन सक्ने, जनताप्रति उत्तरदायी सरकार चाहियो।
हुनु पर्यो,
एमएनओ सत्तामा पुग्यो भने चाहिँ त्यो चाहिँ कतिको लागु हुन्छ?
त्यो त 100% लागु हुन्छ नि। त्यो त मैले अघि नै भनिसकेको छु, तपाईँलाई पटक पटक भनिसकेको छु कि मङ्गोल नेसनल अर्गनाइजेसनको नाम नै काफी छ कि यसको उद्देश्य, लक्ष्य, यसको भाषण, नाराहरू, त्यो गहिरो कुरा छोडिदिउँ। मङ्गोल नेसनल अर्गनाइजेसनको नाम नै काफी छ, यहाँको प्रकृतिसँग सम्बन्धित छ होइन।
यहाँको भूगोलसँग सम्बन्धित छ भनेर मैले अघि नै भनिसकेको छु। त्यो विकास भन्ने कुरा त ठुलो कुरा हुँदै होइन। मङ्गोल नेसनल अर्गनाइजेसन सत्तामा पुगिसकेपछि नेपाललाई के गर्नुपर्छ, नेपाललाई कसरी उँभो लाउनुपर्छ, नेपालको नागरिकहरूलाई हामीले कसरी चाहिँ उनीहरूको सुरक्षाको ग्यारेन्टी दिनुपर्छ, उनीहरूको मानव अधिकारको सुरक्षा कसरी दिनुपर्छ भन्ने कुरो त त्यो मङ्गोल नेसनल अर्गनाइजेसनलाई त्यो उसको घोषणापत्र हेरे पनि काफी छ उसको होइन, भाषण नारा, उसको घोषणापत्र, उसको त सबै त्यो होइन, त्यो हेर्दाखेरि त्यो स्पष्ट हुने कुराहरू छ नि त।
जस्तो परराष्ट्र नीतिको कुरा गर्दै गर्दाखेरि चाहिँ नेपालको परराष्ट्र नीति चाहिँ अहिले पनि असंलग्न परराष्ट्र नीति रहिआएको छ।
हजुर,
यो असंलग्न परराष्ट्र नीति चाहिँ नेपालको निमित्त कति फाइदा कति घाटा, यसबारेमा तपाईँको धारणा चाहिँ के छ बताइदिनुहोस्।
अब यो त यस्तो छ नि, अब नेपालको शासकहरू नै असंलग्न छन् त। यहाँको जुन होइन साम्राज्यवादीहरू नै हो नि त नेपालको शासकहरू त, अहिलेसम्म चलेको नेपालको जुन शासकहरू छ नि, नेपाल त साम्राज्यवादीहरूले चलाइरहेको छ नि त देश त होइन। साम्राज्यवादी नीति लादेर चाहिँ नेपालको शासन चलाइरहेको अवस्थामा त होइन, नेपाल जस्तो एउटा देशले त्यो असंलग्न नीति उनीहरू अपनाएर अगाडि बढ्यो होला, तर त्यो कुरासँग हामीलाई चाहिँ कुनै सरकार छैन। मङ्गोल नेसनल अर्गनाइजेसनको त विचारहरू स्पष्ट हामीले अगाडि सारिसकेका छौँ त होइन। अहिलेको अवस्थामा आएपछि ब्रिक्स होइन, हाम्रो स्पष्ट धारणा यो भनेर हामी स्पष्ट सारिसकेपछि हामीले हिजोको शासकहरूले, हिजोको विदेशी शासकहरूले, हिजोको साम्राज्यवादी शासकहरूले चाहिँ देशलाई कसरी चलायो, कसरी लग्यो भन्ने कुरा हामीले चाहिँ अब त्यो त्यतापट्टि टाउको दुखाउने भन्दा पनि अब भोलिको दिनमा देशलाई कसरी अगाडि लाने भन्ने चाहिँ मेन कुरा होला नि त होइन। इम्पोर्टेन्ट कुरा त यो होला नि त। सधैँभरि नेपाललाई चाहिँ यसरी अस्तित्व बनाएर राख्ने कि होइन, नेपाललाई साँच्ची नै एउटा स्थायी सरकार दिएर होइन, स्थायी एउटा शान्ति सुव्यवस्था गरेर चाहिँ नेपाललाई चाहिँ एउटा प्रगति होइन, विकसित देशमा अगाडि बढाउने कि जहिले तहिले यसरी नै अस्थिर बनाएर राख्ने भन्ने कुरा त अब सोच्नु पर्ला नि त होइन। एउटा त यो घटनाले त अब देखाइरहेछ, यही भन्न चाहन्छु।
नेपालको राजनीतिक स्थायित्वको निमित्त चाहिँ नेपालको सदनभित्र मङ्गोल नेसनल अर्गनाइजेसनको आवश्यकता किन र कतिको छ?
यो त अहिलेको यो कुरा त हामीले भन्ने भन्दा पनि अब जनताले भन्नुपर्छ, जनताले भन्छ अब यो कुरा चाहिँ मङ्गोल नेसनल अर्गनाइजेसनको आवश्यकता छ छैन भन्ने कुरा चाहिँ अब जनताले महसुस गर्ने कुराहरू हो। मङ्गोल नेसनल अर्गनाइजेसनको तर्फबाट त हामीले भनिरहेका छौँ, आज मात्रै होइन, 36 वर्षदेखि अगाडिदेखि नै सङ्गठनले भनिरहेको छ। र व्यक्तिगत हिसाबले हो भने त महामानव डाक्टर गोपाल गुरुङ यसको फाउन्डरले त होइन, उहाँले जीवन नै यसमा बिताउनु भयो। जीवन नै उहाँले चाहिँ एउटा मङ्गोल नेसनल अर्गनाइजेसन होइन, नेपालको 80% मूलवासी मङ्गोलको लागि मात्रै नभएर नेपालको 3 करोड नेपाली जनताको लागि नै उहाँले त एउटा जीवन नै बिताउनु भएको छ नि त होइन र। यो त अब हामीले भन्दा पनि नेपाली जनताले चाहिँ त्यो केलाउने समय हो क्या त, त्यो चाहिँ बहसको समय छ नि त अहिले त होइन। अब के हो के हो, एउटा तित्तर बित्तर भइरहेको समाज अहिलेको होइन राजनीतिक अवस्थामा चाहिँ अब यो चाहिँ नेपाली जनताले एउटा बौद्धिक स्तरको होइन राजनीतिक उयोहरूले चाहिँ एउटा केलाउने समय हो, सही के हो भन्ने कुरा चाहिँ अब जनताले केलाउने समय हो। हाम्रो तर्फबाट त हामी तयारी छौँ।
जस्तो एमएनओ नेपालको राजनीतिक सत्ता सम्हाल्दै गर्दाखेरि एमएनओको हातमा नेपालको राजनीतिक सत्ता आयो भने चाहिँ राजनीतिक स्थायित्व हुने ग्यारेन्टी चाहिँ कतिको छ भन्ने छ नि फेरि जनताहरूको।
मैले अघि नै भने त पटक पटक मैले तपाईँलाई दोहोऱ्याइरहेको छु, यहाँको माटोसँग सम्बन्धित छ नि त, यहाँको भूगोलसँग सम्बन्धित छ, यहाँको प्रकृतिसँग सम्बन्धित छ भनेर मैले पटक पटक म दोहोऱ्याउन चाहिरहेको छु नि होइन। यहाँभन्दा ठुलो कुरा त सायद अरू हुन सक्दैन होला नि होइन। अन्य पार्टीले हिजो भाषण गरेर जस्तो म सिङ्गापुर बनाउँछु, स्विजरल्यान्ड बनाउँछु भने जस्तो कुरा भन्दा पनि इम्पोर्टेन्ट कुरा, महत्त्वपूर्ण कुरा त मङ्गोल नेसनल अर्गनाइजेसनको चाहिँ यहाँको माटोसँग सम्बन्धित छ, यहाँको मूलवासी हो, यहाँको देशको मालिक हो भनेर यत्रो आह्वानको साथ हामीले भनिरहेको छौँ भने यहाँभन्दा ठुलो विश्वास गर्ने होइन, विश्वास दिलाउने ठाउँ त योभन्दा अर्को चाहिँ मलाई हुन छ जस्तो मलाई लाग्दैन।
हस्, समय संवादको लागि तपाईँलाई हार्दिक धन्यवाद।
ल, जय हिन्द।